विजय भएका छौँ। आज उहाँको पुनरुत्थानले हाम्रो जीवनमा आशा छ, हाम्रो जीवनमा भरोसा छ, किनकि हामी बाँचेको परमेश्वरलाई महिमा गर्दछौँ, हाम्रो बाँचेको परमेश्वरलाई हामी भरोसा राख्दछौँ। आमेन। मरिसकेको कुरामा हामी विश्वास गर्न सक्दैनौँ, आशा राख्न सक्दैनौँ। मरिसकेको मान्छे मिटेर गयो, सक्यो, तर बाँचेको कुराहरूमा हामी आशा राख्छौँ। आमेन। हाम्रो आमा बुवाहरू छन्, जब हामी सानो थियौँ हाम्रो आमा बुवामा आशा राख्थ्यौँ, भरोसा राख्थ्यौँ। यदि आमा बुवा नभइदिएको भए, मरेर गइदिएको भए हामी कसमा आशा राख्ने? मरेको आमा बुवामा आशा राख्न सकिन्न है? सकिन्छ त? सपोज दाजु भाइ नै होस्, होइन, कोही पनि मरेको चिजमा हामी आशा राख्दैनौँ, भरोसा पनि गर्दैनौँ, किनकि मरिसकेको चिज सकिन्छ, होइन, जान्छ, त्यसको अस्तित्व नै रहँदैन। जे कुरा जीवित हुन्छ, जे कुरा चाहिँ साँचो छ, जे कुरा देखिन्छ, त्यही कुरा हामी आशा राख्दछौँ। आमेन, हालेलुया। अनि हामी चाहिँ के कुरामा खुसी हुनुपर्छ कि आजको दिन हाम्रो परमेश्वर बौरेर उठ्नु भएको दिन हो। आजको दिन चाहिँ विजयको दिन हो। यो हाम्रो चाडपर्व जस्तो होइन, तर यो चाहिँ हाम्रो विजयको दिन हो। आमेन। त्यो कुरामा हामी चाहिँ खुसी, हर्ष, आनन्दित हुनुपर्छ कि हाम्रो परमेश्वर हाम्रो निम्ति हामीलाई विजयको साथ हामीलाई आजको दिनमा ल्याउनु भएको छ। यो विजय हामी सबैको निम्ति, उहाँलाई विश्वास गर्ने सबैको निम्ति। आमेन। अनि आजको शीर्षक तपाईँ पढी हेरिसक्नुभयो है, के लेखेको छ प्रवचनको शीर्षक? आशाको विजय, पुनरुत्थान र आशाको विजय है। मलाई पनि यो इस्टरको बारेमा होइन त्यति साह्रो ज्ञान थिएन, तर मैले पनि सिक्नु पर्यो है। धेरैजनाको वचनहरू सुन्नु पर्यो, धेरै बाइबलमा हेर्नु पर्यो, अनि नेटहरूमा हेर्नु पर्यो है। अनि म पनि सिकिरहेको छु है। हामी सिक्ने नै अरूबाट हो है, आफै त आउँदैन नि है, अरूबाट सिकेर नै हामी सिक्ने हो होइन। अनि सिकेको कुरा अरूलाई सिकाउने हो। जसरी हामी सिकेको कुरा सिक्छौँ, सिकाउँछौँ, त्यसै हामी एक आफू पनि बढ्दै जान्छौँ, अरूलाई पनि बढाउँदै लान्छौँ। आमेन। प्रवचनको शीर्षक पुनरुत्थान र आशाको विजय। अनि मेन पद नेक्स्ट गर्नु त मत्ती 28:6। हामी यो वचनबाट के थाहा गर्छौँ कि हाम्रो येशू ख्रीष्ट है, बाइबलले भनेको कुराहरू हामी थाहा गर्छौँ कि येशू ख्रीष्ट चाहिँ बौरी उठिसक्नु भएको कुरा हामी देख्दछौँ। आमेन। हामीले आफैले मुखले मन बनाएको, मन गढेको कुरा पनि होइन, तर बाइबलले नै भन्छ है। अब पाँचमै हेऱ्यो भने पनि है, जब मरियम मग्दलिनी होइन जन गुफामा ओडारमा जानुहुन्छ हेर्न, तब चाहिँ स्वर्गदूत उहाँको बिचमा प्रकट हुनुहुन्छ है। उहाँले खोज्छन् तर भेटाउँदैन। अनि स्वर्गदूतले भन्नुहुन्छ, छमा के लेखेको छ, उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नुभएको छ, आओ उहाँलाई राखिएको ठाउँ हेर है। हाम्रो परमेश्वर जीवित भई उठिसक्नु भएको छ। यो वचनले हामीलाई प्रश्न पार्दछ है, किनकि अब हामीले चाहिँ त्यो ओडारमा खोज्नु जरुरी छैन है। परमेश्वर जीवित भइसक्नु भएको छ। उहाँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँ हरेकको जीवनमा हुनुहुन्छ, हरेकको माझमा हुनुहुन्छ, हरेकको हृदयमा हुनुहुन्छ। परमेश्वरको उपस्थिति यहाँ पनि छ। आमेन। उहाँ परमेश्वर सर्वज्ञानी, सर्वव्यापी परमेश्वर हुनुहुन्छ। उहाँ जहाँ पनि रहन सक्नुहुन्छ है। उहाँको निम्ति कुनै के भन्छन् बन्देज छैन कुनै पनि ठाउँ है। अनि हाम्रो परमेश्वर जीवित भइसक्नु भएको परमेश्वर हो आजको दिनमा, आजको समयमा है। अनि जीवित चाहिँ हामीले त कति समय चाहिँ के हुन्छ कि इस्टर सन्डेलाई चाहिँ हामी कसरी बुझ्दछौँ, हामी हाम्रो बुझाइहरू, मेरो पनि कतिपय समय म इस्टर सन्डे चाहिँ येशू ख्रीष्ट जन्मेको दिन हो, येशू आउनुभयो, येशू ख्रीष्टमा मृत्युलाई जित्नुभयो, केही कुरामा मात्र सीमित हुन्छ हाम्रो दिमागले है, त्यतिसम्म मात्र सीमित हुन्छ। तर त्यसको गहिरो रहस्य चाहिँ धेरै ठुलो हुन्छ है। जस्तै नेक्स्टमा गर्नुभयो, इस्टर सन्डे क्रिस्चियनको विश्वासको केन्द्र हो है। हामीले विश्वास गर्छौँ, यो हाम्रो विश्वासको केन्द्र हो है। येशू ख्रीष्ट बौरी उठ्नुभयो अनि हाम्रो निम्ति मर्नुभयो र हामीलाई चाहिँ विजय दिनुभएको कुरा हामी यस कुराबाट हामी प्रमाणित हुन्छ। आमेन है। येशू ख्रीष्ट साँच्चै नै बौरी उठ्नु भएको कुरा यस कुराबाट थाहा हुन्छ। यो नै हामी क्रिस्चियनमा विश्वास छ। हामी यो कुरामा नै विश्वास गर्छौँ। संसारका मानिसहरूलाई भनेपछि कतिपय मानिसहरूले प्रभुको वचनलाई विश्वास गर्दैन, बौरी उठेको कुरालाई विश्वास गर्दैन होइन। एकचोटि मैले के पो हाम्रो धेरै क्रिस्चियन विरोधी हुनुहुन्छ नि, एउटा टुप्पी भएको एउटा है, उहाँले भन्नुहुन्छ मरेको मान्छे जिउँदो हुन्छ त? त्यस्तो हावा कुरा, त्यो बाइबलमा भएको हावा कुरा भन्दै होइन आलोचना गरिराख्नु भएको थियो। किनकि उहाँलाई विश्वासै लाग्दैन प्रभुको वचनमा, प्रभुको वचन प्रभु बाइबललाई नै विश्वास गर्नुहुन्न है। त्यही भएर उहाँहरूले चाहिँ सत्य कुरा तितो हुन्छ होइन। हाम्रो परमेश्वरले जी उठेको जीवनको कुराहरू सिकाउँछ, अधिकारको कुराहरू देखाउँदछ, आशाको कुराहरू देखाउँछ, जीवनको कुराहरू देखाउँछ। जसका कारणले चाहिँ अरूहरूले चाहिँ होइन अलि भन्नाले जस्तै मेरो राम्रो भयो भने अरूको अलि नराम्रो भएपछि मान्छेलाई अलि लाग्छ नि त डाहा होइन, किनकि हाम्रो परमेश्वरले चाहिँ जीवनको कुराहरू गर्दछ, विजयको कुराहरू गर्दछ होइन, अनन्त जीवनको कुरा गर्दछ, आशाको कुरा गर्छ, भरोसाको कुरा गर्दछ, सान्त्वनाको कुराहरू गर्दछ। आमेन है। त्यही भएर हाम्रो परमेश्वर पुनरुत्थान हुनुभएको कुरा कति मानिसहरूले विश्वास गर्दैन। हामी वचन बाँड्छौँ, कतिपय प्रचारहरू पनि गर्छौँ, कतिपय सुसमाचारहरूको गोस्पेलको सुसमाचारको कुराहरू पनि गर्दछौँ। धेरै मानिसहरू विश्वास गर्दैन, ती कुराहरू पच्दैन। तर सत्यता यही हो कि परमेश्वर हाम्रो विश्वासको केन्द्र हुनुहुन्छ। हामी विश्वास गर्छौँ, उहाँ मर्नुभएको कुराहरू विश्वास गर्दछौँ, उहाँ चाहिँ तेस्रो दिनमा बौरी उठ्नुभएको कुराहरूमा विश्वास गर्दछौँ, त्यो बलिदानमा विश्वास गर्दछौँ जसले चाहिँ हामीलाई उद्धार मुक्ति दिएको छ भन्ने कुरामा विश्वास गर्दछौँ। आमेन। अनि हरेक क्रिस्चियनको विश्वासको केन्द्र यही हुनुपर्छ। आमेन। यदि हामीमा त्यो विश्वासको के यो बाहेक अरूमा हामी विश्वास छ भने त्यो व्यर्थ हो है। हामीले चाहिँ प्रभुमा चाहिँ चङ्गाइको निम्ति होइन अनि आशिषको निम्ति मात्र विश्वास गर्ने होइन, तर परमेश्वरको मेन इच्छा भनेको चाहिँ हामी बाँच्ने हो, हाम्रो आत्मा बाँच्ने हो है। कतिपय मानिसहरूले चाहिँ चङ्गाइको निम्ति मात्र विश्वास गर्छ, कतिको मान्छे आशिषको निम्ति मात्र विश्वास गर्दछ, तर प्रभुको इच्छा त्योभन्दा पनि ठुलो चाहिँ उहाँको राज्यमा आउनु, उहाँको राज्यको निम्ति है। हाम्रो चाहिँ हामी हरेक मानिस हरेक प्राणी चाहिँ उहाँको राज्यमा आउनु उहाँको इच्छा हो। आमेन। त्यही भएर चङ्गाइमा भन्दा पनि प्रभुको पुनरुत्थानमा, उहाँको विजयको कुरामा, अनन्तको कुरामा चाहिँ हामी हरेक क्रिस्चियनले चाहिँ विश्वास राख्नुपर्छ। आमेन।
आमेन।
नसुत्नु है, मलाई थाहा छ तपाईँहरू नाइट ड्युटी गरेर आउनु भएको छ है। अर्को के छ? येशू ख्रीष्टको पुनरुत्थान र पाप, मृत्यु र अन्धकार माथिको विजय है। आमेन। के लेखेको छ भन्नु, सबैजना पढ्नु त, निन्द्रा नसुत्नुहुन्छ तपाईँहरूले।
आमेन।
एकै स्वरमा, 1 2 3 गो। आमेन। के रहेछ त? येशू ख्रीष्टको पुनरुत्थान पाप, मृत्यु र अन्धकार माथिको विजय हो। आमेन। पाप, मृत्यु र अन्धकार है। हामीलाई थाहा छ हाम्रो जीवन जब प्रभुमा थिएन हाम्रो जीवन कस्तो थियो हामीलाई थाहा छ। मेरो जीवन प्रभुलाई चिन्नुभन्दा अगाडि मेरो जीवन कस्तो थियो मलाई थाहा छ। मेरो बोली वचन कस्तो थियो मलाई थाहा छ। मेरो विचारहरू कस्तो थियो मलाई थाहा छ। तपाईँको जीवनमा तपाईँको बोली व्यवहार, सोचहरू कस्तो थियो तपाईँहरूलाई थाहा छ। अहिले प्रभुमा आएर तपाईँ कस्तो हुनुहुन्छ त्यो पनि तपाईँहरूलाई थाहा छ। मलाई थाहा छ है। सबैले यो कुराबाट हामी गुज्रिसकेको हो। आमेन, आमेन। त्यही भएर हामी जब संसारमा थियो हाम्रो जीवनमा असल थिएन है, हाम्रो सोचहरू खराब थियो, रिस थियो, डाह थियो, क्रोध थियो, मुखमा असल कुराहरू थिएन, भलाइको कुराहरू थिएन होइन, मनमा अशान्ति थियो है। कति मानिसहरू त शरीरमा पनि कमजोरी थियो, कति मान्छे त चङ्गाइ पनि पाएको छ है, कति मान्छे त घरको अनि बिना घर गृहस्थीको अवस्थादेखि एकदम तोडेको अवस्थामा, मोडेको अवस्थामा प्रभुमा असल भएको कुराहरू पनि हामी मान्छेहरूमा गवाईहरू देख्दछौँ। आमेन। परमेश्वरले चाहिँ ती सबै कुराहरूबाट हामीलाई चाहिँ के गर्नुभएको छ? विजय दिनुभएको छ। आमेन। हामी पापमा थियौँ, हामीले परमेश्वरले धर्मी बनाउनु भयो, शुद्ध पार्नुभयो, मृत्युबाट विजय दिनुभयो। हामी अनन्तको मृत्युमा हामी जलिरहेका थियौँ, डुबिरहेका थियौँ, तर अनन्तको जीवनमा हामीलाई प्रभुले डोर्याउनु भएको छ। आमेन। हामी अन्धकारमा थियौँ है, अन्धकारमा थियौँ, पापमा चाहिँ हामीलाई धर्म कर्मको हामीलाई पाप गर्न हामीले हिचकिचाहट गर्थेनौँ, पापलाई हामी आरामले खान्थ्यौँ, पापलाई चाहिँ हामी मिठो बनाएर खान्थ्यौँ। हामीलाई पाप गर्न चाहिँ के भन्छन्, अप्ठ्यारो लाग्थेन। पाप सजिलै हामी गर्थ्यौँ, सजिलै नराम्रो बोल्थ्यौँ, सजिलै चोरी गर्थ्यौँ, सजिलै नराम्रो कुराहरू गर्थ्यौँ, सजिलै अरूको विरुद्धमा नराम्रा कुराहरू हामी दोषका कुरा, आलोचना कुराहरू गर्दथ्यौँ। तर त्यो कुराहरू चाहिँ अहिले हटेको छ। आमेन, आमेन। हटेको छ कि नै?
अझै छ तपाईँहरूमा है। हामी हट्नुपर्छ। परमेश्वरको पुनरुत्थान हामीलाई विजय दिइसकेको छ है। हामी विजयको सन्तान हौ। अब चाहिँ हामी उसो चाहिँ गर्नुहुन्न। आमेन। हामी उसो अब गर्नुहुन्न। हाम्रो जीवन परिवर्तन हुनुपर्छ। हामी प्रभुले त्यो गर्नुभएको बलिदान त्यस्तै होइन है, त्यो दुःख कष्ट त्यस्तै होइन। हामीलाई थाहा छ प्रभुले कति कष्ट सहनुभयो, कति दुःख गर्नुभयो। त्यस्तै त्यो खालि हामीलाई त्यो के भन्छ, खालि हामीलाई त्यो देखाउनलाई मात्र होइन। नाम कमाउनलाई कोही मान्छेले संसारमा भन्छ नि स्वार्थ, एउटा यस्तो गरेर यस्तो मेरो नाम हुन्छ भने त्यस्तो होइन। परमेश्वर यहाँ चाहिँ अनि के भन्छ नि यो इसाई धर्मको भगवान बन्न भनेर पनि होइन है। उहाँले चाहिँ मानिसलाई बचाउनको निम्ति आउनुभएको, धर्म स्थापना गर्न पनि होइन, तर मानिसहरूलाई चाहिँ मेरो बलिदानले मेरा मानिसहरू बचोस्, संसारका मानिस सबै जातिको मानिसहरूको आत्मा बचोस् भनेर चाहिँ ती सबै कुराहरू गर्नुभएको। आमेन। त्यही भएर हामीले चाहिँ त्यो उहाँको बलिदानलाई हामीले बुझ्नुपर्छ। त्यो बलिदानलाई हामीले व्यर्थ जान दिनुहुन्न, त्यो बलिदानलाई हामीले अशुद्ध पार्नुहुन्न है। हामी प्रभुको बलिदान, पुनरुत्थान सबै कुराहरू पाएर पनि, त्यो अधिकार पाएर पनि हामीले पापै गरिरहेको छौँ, अधर्म गरिरहेको छौँ भने त्योभन्दा दुःखको कुरा के हुनसक्छ है। हामी प्रभुको बलिदानलाई अशुद्ध गर्दछौँ, प्रभुको बलिदानलाई हामीले चाहिँ तुच्छ बनाउँदछौँ यदि हामी त्यस्तो गर्छौँ है। त्यही भएर पुनरुत्थान हाम्रो निम्ति जीवनको कुरा हो है। तेस्रोमा भन्छ के भन्छ अरे आशामा, तिम्रो तपाईँहरू सुतेको देखिरहेको छु, त्यही भएर भन्नु है, पढ्नु तपाईँहरू। 1 2 3 4। आशा, मुक्ति र नयाँ जीवनको सन्देश हो।
नयाँ जीवन सन्देश।
आमेन। आज सबै मानव जातिको निम्ति यो सन्देश छ। येशू ख्रीष्ट यस संसारमा आउनुभयो अनि यस संसारमा आएर विभिन्न आफ्ना अचम्मको काम, परमेश्वरको राज्यको कामको कुराहरूमा उहाँले काम गर्नुभयो, देखाउनु भयो। येशू ख्रीष्टको परमेश्वरको चरित्र मानव रूपी हैन रूप धारण गरेर परमेश्वरको चरित्र उहाँबाट चाहिँ परमेश्वरको चरित्र कस्तो छ भनेर चाहिँ येशू ख्रीष्टबाट चाहिँ दर्शाउनु भएको छ। आमेन। हामी येशू ख्रीष्टलाई हेरेर थाहा गर्छौँ कि प्रभुको हृदय चाहिँ यस्तो छ है। प्रभुलाई हामी देख्दछौँ है। येशूको जुन प्रकारको स्वभाव, जुन प्रकारको चरित्र छ, त्यो कुराहरूले चाहिँ परमेश्वरको हृदय, परमेश्वरको स्वभावलाई दर्शाउँदछ है। अनि उहाँको प्रेमलाई हामी यही देख्दछौँ कि उहाँले चाहिँ हामी पापी छँदै, हामी अधर्म हुँदै, हामी पापको खाडलमा हुँदै थाहा पाउँदै पाउँदै पनि परमेश्वरले आफ्नो एकलौती पुत्रलाई हाम्रो अधर्मीको निम्ति, हाम्रो पापको निम्ति दिनुभयो। आमेन। अनि जसको कारणले चाहिँ आज हामीमा आशा छ, मुक्ति छ, नयाँ जीवन छ है। आज चाहिँ हामी ढुक्क भएर प्रभुमा हैन, आनन्दित भएर प्रभुमा विश्वास गर्न सक्छौँ र नयाँ जीवन, अनन्त जीवनको लागि हामी चाहिँ के हुन सक्छौँ, तयार हुन सक्छौँ है। त्यसै गरी नेक्स्टमा जानुहोस्, केही पदहरूबाट भन्दैछु म, बुँदागत रूपमा भनेको छु। एकमा मृत्यु अन्त्य होइन, पुनरुत्थान छ है। मृत्यु अन्त्य होइन तर पुनरुत्थान छ है। अनि यूहन्ना 11:15 है, तपाईँले पढ्नु त एकचोटि सबैजना, 1 2 3 4।
येशूले तिनीहरूलाई भन्नुभयो,
पुनरुत्थान र जीवन म हुँ। मलाई विश्वास गर्ने मर्‍यो भने पनि जीवित हुनेछ।
देख्नुभयो, येशूले तिनलाई भन्नुभयो, म पुनरुत्थान र जीवन हुँ, मरेको मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। आमेन, हालेलुया। उहाँमा विश्वास गर्ने मान्छे चाहिँ मरे पनि जिउँदो हुनेछ अरे। फेरि त्यो मरेर त्यसो जिउँदो भने होइन कि, आत्मिक कुरा है, आत्मा एकदम भित्रबाट हेर्नु है। फेरि कोही मर्न जानु त पर्छ सायद, त्यस्तो होइन है। है, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान जीवन र म, पुनरुत्थान र जीवन म नै हुँ। हामी एउटा हेर्नु, हामी कहीँ पनि देख्दैनौँ, कुनै पनि शास्त्रमा चाहिँ म हुँ अधिकारसँग चाहिँ कहिले भनेको देख्दैनौँ है। म चाहिँ जीवन हुँ, म चाहिँ पुनरुत्थान हुँ, जुन अधिकार यसमा देख्दछौँ नि संसारको देवरमा छैन। म भन्ने कुरा चाहिँ अधिकार पूर्ण भएको मान्छेले मात्र भन्छ, अधिकार पाएको मान्छेले मात्र म हुँ भन्छ है। अनि येशू ख्रिस्टले आफ्नो अधिकारको साथ पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि के हुनेछ रे?
जीवित हुनेछ।
जीवित हुनेछ है। हाम्रो परमेश्वर मृत्युबाट जीवित, मृत्युलाई जितेर जीवित हुन सक्ने परमेश्वरले हामीलाई पनि जीवन दिन सक्नुहुन्छ। आमेन, आमेन।
आमेन। आमेन।
त्यही परमेश्वरले चाहिँ हामीलाई पनि मृत्युबाट जीवित पार्न सक्नुहुन्छ। आमेन है। येशू ख्रिस्टको पुनरुत्थानले हामीलाई सिकाउँछ कि मृत्यु अन्त्य होइन। जसले येशूमा विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ। मृत्युले उसको जीवन रोकिन्न, बरु अनन्त जीवनमा रूपान्तरण हुन्छ। आमेन।
आमेन।
के हुन्छ रे? मृत्युले उसको जीवन रोकिन्न, तर अनन्त जीवनमा रूपान्तरण हुन्छ। आमेन। अनन्त जीवनमा रूपान्तरण हुन्छ है। संसारमा हेऱ्यो भने एकचोटि मर्छ, मरेर झराउँछ। भोलिको दिन हाम्रो विश्वास छ नि त, हामी मऱ्यो भने पनि, हाम्रो शरीर मरे पनि हाम्रो आत्मा चाहिँ अनन्तसम्म बाँचिरहन्छ। आमेन।
आमेन।
त्यही भएर यही थाहा गर्छौँ कि हामी जब प्रभुमा होइन विश्वास गर्छौँ, प्रभुमा विश्वास गर्छौँ, तब चाहिँ हाम्रो मृत्युले पनि हामीलाई केही गर्न सक्दैन, तर त्यो मृत्युले चाहिँ हामीलाई चाहिँ अनन्त जीवनमा हामीलाई रूपान्तरण गर्छ। हालेलुया। हामी विश्वास गर्छौँ, विश्वास गर्छौँ
आमेन। आमेन।
है। हालेलुया, हालेलुया, हालेलुया।
आमेन। आमेन।
नसुत्नु है, सुत्नुहुन्न आज चाहिँ, झन् सुत्ने दिन न, आजको दिन त झन् रमाउने, हर्ष मनाउने दिन हो है, खुसीको दिन हो नि त। आजको दिन हामी जीवन पाएको दिन हो, आजको दिन हामी चाहिँ उद्धार पाएको दिन हो, विजयको दिन हो, विनर भएको दिन हो है। नेक्स्टमा पुनरुत्थानले डर हटाउँछ। रोमी 8:11 पढ्नु त, सुत्नुहुन्न नि त, त्यही भएर एउटै स्वरमा है, 1 2 3 गो। आमेन। बुझ्नुभयो कि त्यो चाहिँ मात्र हो? बुझ्नुभयो नि? बुझ्नुभयो कि नै? परमेश्वरको वचन स्पष्ट सजिलैसँग अब उनै गर्दै हुन्छ है, त्यति गाह्रो त छैन। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नु हुनेको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नु हुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरण संसारले पनि जीवन दिनुहुन्छ। हालेलुया, हालेलुया। जुन परमेश्वर, जुन आत्माले येशू ख्रीष्टमा बास गर्नुभएको थियो, जुन आत्माले चाहिँ येशू ख्रीष्टलाई चाहिँ मृतबाट चाहिँ जीवित आउनु पार्नुभयो, बौरी उठाउनु भयो, त्यही आत्मा पनि हाम्रो जीवनमा बास गर्नुहुन्छ। आमेन। त्यही आत्मा तपाईँ र मेरो जीवनमा बास गर्नुभएको छ, यो कुरा बिर्सनुहुन्न है। येशू ख्रीष्टमा जुन आत्मा हुनुहुन्थ्यो त्यही आत्मा हामीमा पनि छ है। कति गर्वको कुरो है। परमेश्वर चाहिँ जुन आत्माले चाहिँ येशू ख्रीष्टलाई बौरी उठाउनु भयो, त्यही आत्मा चाहिँ हाम्रो मरणशील शरीरलाई पनि बौराउन सक्नुहुन्छ। हालेलुया है।
आमेन।
त्यही आत्माले चाहिँ हामीलाई चाहिँ बौराउन सक्नुहुन्छ, हामीलाई जीवित पार्न सक्नुहुन्छ, हाम्रो मरणशील शरीरलाई पनि जीवित पार्न सक्नुहुन्छ। येशूको पुनरुत्थानले हामीलाई डरबाट स्वतन्त्र बनाउँछ है। अनि हामी कमजोर छौँ, पापी छौँ, समस्यामा छौँ, तर परमेश्वरको आत्माले हामीलाई नयाँ शक्ति दिनुहुन्छ। आमेन।
आमेन।
परमेश्वरको आत्माले हामीलाई नयाँ शक्ति दिनुहुन्छ है। हामी संसारमा हुँदाखेरि हामीलाई दुःख कष्ट छ हैन, विभिन्न प्रकारको समस्याहरू छ, घरायसी समस्या छ, पारिवारिक समस्या छ, कम्पनीको समस्या छ, रोग बिमारको समस्या छ है, रोग बिमारको समस्या छ, विभिन्न अवस्थाहरू छ हैन। कसैले घर बनाउनु छ, मलाई बिहे गर्नु छ है, धेरै समस्या छ नि है है। अनि कुमारा को को हुनुहुन्छ? कहाँ हात उठाउनु त? खै कुमारा, कुमारा हो है, कुमारा को को हुनुहुन्छ?
अनम्यारिड भन्नु न यार।
अनम्यारिड ल कुमारा त बुझ्नु भएन,
अविवाहित।
5जना मात्र रहेछौँ हौ हामी त, होइन? हाम्रो व्यथा हामीलाई थाहा छ नि, होइन? है?
थाहा पऱ्यो यार।
तर त्यो व्यथा सुखमा बदलिन्छ, हामी विश्वास गर्दछौँ। आमेन है। हामी संसारमा हुँदा धेरै समस्याहरू छ जसले चाहिँ हामीलाई कमजोर बनाउन कोसिस गर्छ, हामीलाई दुःखमा ल्याउँछ, डिप्रेसनमा कुराहरू ल्याउँछ, विभिन्न अवस्थाहरू ल्याउँदछ। तर हामी बिर्सनुहुन्न कि येशू ख्रीष्टमा हुने आत्मा चाहिँ हामीमा पनि बास गर्नुहुन्छ। आमेन। जुन आत्मा चाहिँ येशू ख्रीष्टबाट चाहिँ अचम्मको शक्तिको काम गर्नुहुन्थ्यो, होइन? मृतकबाट जीवित उहाँले उठाउनु भयो बिना, अनि अन्धोलाई, लङ्गडोलाई निको पार्नु भएको कुरा, होइन? पक्षघातीलाई निको पार्नु भएको कुरा, विभिन्न कुरा हामी देख्दछौँ। जुन आत्माले उहाँको जीवनमा काम गर्नुभयो त्यही आत्माले चाहिँ हाम्रो जीवनमा काम गर्नुहुन्छ। आमेन।
आमेन।
हाम्रो जीवनमा जस्तो सुकै समस्या होस्, प्रब्लम होस्, जस्तो सुकै अवस्था होस्, होइन? ढिलो चाँडो हामीले पनि बिहे गर्न पाउँछौँ। येशू ख्रीष्टमा विश्वास गर्छ हामी। आमेन। प्रभुले असल जुटाउनुहुन्छ। हालेलुया। होइन? कतिको घर बनाउनुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ। हामी आशा राख्छौँ, हामी आशावादी हुनुपर्छ येशू ख्रीष्टमा। आमेन। अनि उहाँको पुनरुत्थानले चाहिँ हामीलाई नै आशा गर्न सिकाउँछ, मुक्ति अनि विश्वास गर्न सिकाउँछ, शक्ति दिने कुराहरूमा, आनन्दित गर्ने कुराहरूमा हामीलाई के भन्छन्, चल्न सिकाउँछ। आमेन। हाम्रो विश्वासको आधार हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ है। त्यही आत्मा, त्यही परमेश्वर हामीमा बास गर्नुहुन्छ र त्यही आत्माले हामीलाई शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ, आशिष दिनुहुन्छ। आमेन। यो कुरालाई हामी विश्वास गर्छौँ, यो कुरालाई हामी विश्वास गर्नुपर्छ। यदि यो कुरा हाम्रो जीवनमा छ, त्यो आशामा, त्यो विश्वासमा हामी अघि बढ्छौँ भने अनि हाम्रो जीवनमा पनि अचम्मको काम, शक्तिको काम, विजयको काम हुनेछ। हालेलुया। है, शक्तिको काम, आनन्दको काम र विजयको काम हाम्रो जीवनबाट पनि हुनेछ। तिनमा आइसक्यो भाइ। अनि अर्को कुरा हामी के बिर्सनुहुन्न कि येशू जीवित हुनुहुन्छ। यो कुरा चाहिँ हामी बिर्सिनुहुन्न है। कतिपय समयमा हाम्रो जीवनमा समस्या आउँदाखेरि हामी यो कुराहरू बिर्सी पठाउँछौँ। आफ्नो प्रभुभन्दा पनि हाम्रा समस्याहरूलाई बढी फोकस गर्छौँ, समस्यालाई बढी ठुलो बनाउँदछौँ, होइन? अनि हामीले चाहिँ हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, हाम्रो परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ, जो परमेश्वरले चाहिँ हाम्रा सबै समस्याहरू हटाउन सक्नुहुन्छ, हरेक कुराको समाधान हाम्रो येशू ख्रीष्टमा छ भन्ने कुरा चाहिँ हामी कतिपय बिर्सी पठाउँछौँ है। अनि हामीले चाहिँ आफ्नो ज्ञान बुद्धि लगाएर, आफ्नो धन पैसा लगाएर चाहिँ ए यो भएन, त्यो भएन, यस्तो उस्तो धेरै आत्तिएर बस्छौँ। तर यो कुरा हामी चाहिँ बिर्सी पठाउँछौँ कतिपय समयमा समस्याको कारणले कि हाम्रो परमेश्वर येशू ख्रीष्ट जिउँदो परमेश्वर हुनुहुन्छ
Yes, amen.
है, जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ सुन्न सक्नुहुन्छ, उहाँले हाम्रा हृदयको दुःखहरू देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ। आमेन।
आमेन।
त्यो कुरा चाहिँ हामी बिर्सनुहुन्न है। तेस्रोमा जानु, पुनरुत्थानले नयाँ जीवन दिँदछ। आमेन।
आमेन।
पुनरुत्थानले नयाँ जीवन दिँदछ। अनि पढ्नुहोस् त 2 कोरिन्थी 5:17
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितेको छ, हेर नयाँ आएको छ। आमेन।
के भन्छ भन्नु त?
हामी ख्रीष्टमा छौँ, नयाँ सृष्टि।
है, सजिलो तरिकाले भनिदिएको चाहिँ कोही यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। हामी नयाँ सृष्टि हो। हाम्रो स्वभाव, हाम्रा विचारहरू, हाम्रो सबै कुराहरू बिताइदिइसकेका छौँ। येशू ख्रीष्टसँग ती सबै कुराहरू हामी चाहिँ खाल्डो पुरिसकेका छौँ है। तर अनि येशू ख्रीष्टमा चाहिँ हामी बौरी उठेर नयाँ भएर जन्मेका छौँ। आमेन। उहाँको पुनरुत्थानको साथसाथै हाम्रो जीवन पनि नयाँ भएको छ। हामी उहाँको स्वभावमा, उहाँको चरित्रमा बढ्दै गएका छौँ। आमेन। अब हामी चाहिँ जति हामी संसारमा थियो, संसारमा जे जति गर्यो ती सबै हामी हटाइसकेका छौँ। ती स्वभावहरू हाम्रो जीवनबाट हटिसकेको छ, ती विचारहरू हाम्रो जीवनबाट हटिसकेको छ। त्यो हृदय, त्यो छलीपनाको हृदय, लालचीपनाको हृदय, त्यो विलासिताको हृदय, सबै कुराहरू हामी त्यागिसकेका छौँ। अब चाहिँ हामीमा चाहिँ ख्रीष्टको चरित्र हामीमा छ। आमेन।
आमेन।
ख्रीष्टको चरित्र हामीमा छ, ख्रीष्टको स्वभावहरू हामीमा छ, ख्रीष्टको प्रेम हामीमा छ। आज हामी संसारको जस्तो होइन, संसारको रीतिरिवाज जस्तो होइन, संसारको थोकहरू जस्तो होइन, तर ख्रीष्टको प्रेममा चल्दछौँ, ख्रीष्टको स्वभावमा चल्दछौँ, ख्रीष्टको चरित्रमा हामी चाहिँ दौड्दै गइरहेका छौँ। आमेन। आज हाम्रो बोलीमा पवित्रता छ, हाम्रो सोचाइमा पवित्रता छ, हाम्रो अनि के भन्छन् सबै कुराहरूमा प्रभुको कुराहरू झल्किन्दछ है। आमेन। झल्किँदछ कि झल्किँदैन हो? झल्किनुपर्छ है। यदि हामी नयाँ सृष्टिका हौँ भने त हाम्रो जीवन चाहिँ प्रभु हाम्रो येशू ख्रीष्ट चाहिँ हाम्रो हुनुपर्छ, उहाँको स्वभाव हाम्रो जीवनमा हुनुपर्छ है। हाम्रो हृदय चाहिँ उहाँको जस्तै हुनुपर्छ है। त्यही भएर हामी चाहिँ अब पुराना कुरा बितिसकेको छ, नयाँ भएको छ। उहाँको पुनरुत्थानको साथसाथै हामी पनि नयाँ भएका छौँ र सबै कुराहरू नयाँ हुनुपर्दछ। आमेन। येशूले मृत्युलाई जित्नुभयो र पुनरुत्थानले हामीलाई नयाँ जीवन दिनुभयो। हाम्रो पुरानो पापी जीवन, निराशा, असफलता यी सबै समाप्त भइसकेका छन्। आमेन। सबै समाप्त भइसकेका छन्। पुनरुत्थानले हामीलाई नयाँ आशा, नयाँ आत्मविश्वास र नयाँ यात्रा दिँदछ। के दिँदछ रे? पुनरुत्थानले हामीलाई नयाँ आशा, नयाँ आत्मविश्वास र नयाँ यात्रा दिएको छ। आमेन। है, हामी चाहिँ अब नयाँ बाटोमा, नयाँ यात्रामा हिँड्नुपर्छ। नयाँ अनि सोचमा, नयाँ विचारमा, नयाँ प्रभुको उपस्थितिमा हामी चाहिँ अगाडि जानुपर्छ है। कतिपय समयमा हामी के देख्दछौँ कि हामी मण्डलीमा हामी असलै हुन्छ, सबै कुरा असल हुन्छ, चर्च आउँछ, सङ्गति आउँछौँ, तर पनि हामीमा चाहिँ कतिपय चाहिँ आत्मिक सुस्तपना हुन्छ है। आत्मिक चर्च आउँछ, सबै कुरा गर्दछ, तर आत्मामा चाहिँ कतिपय समयमा सुस्त भइरहेका हुन्छ है। चर्चमा आउँछौँ, चर्च त आउँछौँ, तर ऊ आराधना गर्न झ्याउ लागिरहेको हुन्छ, हात उठाउन गाह्रो भइरहेको हुन्छ। चर्च त आउँछ प्रार्थना गर्न, प्रार्थना गर्न पनि अल्छी लागिरहेको हुन्छ। त्यो कस्तो हो कि चर्च आउन मन त गर्ने, तर प्रार्थना गर्न झ्याउ लाग्ने, आराधना गर्न झ्याउ लाग्ने, परमेश्वरको वचन सुन्न झ्याउ लाग्ने हुन्छ है। त्यस्तो हुनुहुन्न, त्यो आत्मिक सुस्तपना हो है। सबै कुराहरू गर्न मन लाग्ने, चर्चमा पनि आउनु मन लाग्ने, सबै गर्न मन लाग्ने, तर आउँदाखेरि आराधना गर्न झ्याउ लाग्ने, हातै उठाउन गाह्रो हुने है, स्वरै निकाल्न गाह्रो हुने, प्रार्थना गर्दा पनि हाई हुई गर्ने होइन। त्यो चाहिँ अलिकता है, प्रभु यहाँ हुनुहुन्छ, प्रभुको अगाडि येशू ख्रीष्ट यहाँ हेरिराख्नु भएको छ, तिमीहरू चाहिँ प्रभु येशू ख्रीष्टको अगाडि ए ए गरेर बसी प्रभुलाई कस्तो होला है? है, प्रभु देख्नुहुन्छ। हुन त हामी कतिपय नाइट ड्युटी गरेर आउँछ होइन, गाह्रो हुन्छ, थाकेको हुन्छ, बुझ्नुहुन्छ, प्रभुले बुझ्नुहुन्छ त्यो सबै कुराहरू होइन। त्यो त अलग्गै कुरा हो, तर प्रभुले पनि सबै कुरा थाहा गर्ने परमेश्वर हुनुहुन्छ नि त। उहाँ त अन्तर्यामी हुनुहुन्छ, उहाँले हामी नभन्दै पनि उहाँले जान्ने परमेश्वर हुनुहुन्छ है। तर चाहिँ हामी चाहिँ प्रभुमा सुस्ताउने होइन, के भन्छन्, हामी सुस्ताउने होइन, आत्मिक सुस्तपना ल्याउने होइन है। हामी चाहिँ प्रभुमा जहिले पनि जल्दो बल्दो एकदम होइन, प्रभुको कामको निम्ति, प्रभुको महिमाको निम्ति, प्रभुको होइन भेट्नको निम्ति हामीले चाहिँ एकदम तर तयार जोस चाहिँ हामीमा हुनुपर्छ। आमेन।
आमेन।
त्यो आत्मा हामीमा हुनुपर्छ। दाउदलाई हेर्छौँ, दाउद कस्तो थिए है? दाउद यस्तो मान्छे थिए, राजा थिए है, राजा जस्तो मान्छे, त्यत्रो भिड छ, त्यत्रो भिडको अगाडि मान्छे पागल जस्तो एक्लै नाचिरहेछ है। उसलाई मतलबै छैन, उसको जनतामा त्यत्रो हजारौँ मान्छे छ, उसलाई मतलबै छैन, तर उसले चाहिँ प्रभुको महिमामा मग्न भएर नाचिरहेको कुरा हामी देख्दछौँ है। ऊ प्रभुमा यति मग्न थियो कि, यति मग्न थियो कि उसलाई वास्तै थिएन मान्छेले मलाई के सोध्छ, के भन्छ होइन, पागलै भनोस् जे भनोस् उसलाई मतलब थिएन। तर उसले चाहिँ मग्न भएर प्रभुमा आनन्दित भएर खुसी भएर होइन प्रभुलाई महिमा दिएको, नाचेर गाएर उहाँलाई महिमा प्रशंसा चढाएको कुरा हामी थाहा गर्दछौँ। आमेन। हामी उहाँ जस्तै होइन प्रभुको प्रेममा मग्न हुने, प्रभुको प्रेममा पागल हुने है हामी हुनु पर्दछ है। संसारले जे भनोस्, संसारले हामीलाई नराम्रो भनोस्, यो भनोस्, त्यो भनोस्, पागल भनोस्, जे भनोस् है, तर पनि हाम्रो हामी चाहिँ प्रभुमा एकदम है संसारको लाज नमानेर नमा गरेर प्रभुको महिमाको निम्ति जे पनि गर्नलाई हामी तयार हुनुपर्छ, राजा दाउद जस्तै। त्यही भएर त अनि राजा दाउदलाई त परमेश्वरले के भन्नुभएको अरे? राजा दाउदलाई के भन्नुभएको अरे परमेश्वरले?
मेरो हृदयको मानिस, मेरो हृदयको मानिस,
के भन्नुभएको अरे? जोडले भन्नु न, लाज लाग्छ, भन्नु न,
मेरो हृदयको मानिस,
सबैले भन्नुहोस् त, मेरो हृदयको मानिस। है, अरूलाई हामी भनेको देखेको छैनौँ है, तर राजा दाउदलाई मात्र भनेको हामी कुरा बाइबलमा थाहा गर्दछौँ। सबै हृदयको मानिस नै हो, तर मुखले नै भनेर चाहिँ राजा दाउदलाई चाहिँ परमेश्वरले भन्नुभएको छ। किनकि राजा दाउद प्रभुको प्रेममा यति मग्न हुन्थ्यो, उसलाई कसैसँग मतलब हुन्थेन, उहाँको महिमाको निम्ति, उहाँ प्रशंसाको निम्ति हरेक समयमा होइन, गोठालोमा जाँदाखेरि नाचेर गाएर परमेश्वरले महिमा गर्थ्यो है। आराधनामय जीवन उसले बिताउँथ्यो हरेक समयमा, जसको कारण परमेश्वर उहाँसँग धेरै खुसी हुनुहुन्थ्यो, धेरै आनन्दित हुनुहुन्थ्यो है। आमेन।
आमेन।
हामी त्यस्तै हुनुपर्छ। काम गर्दाखेरि पनि परमेश्वरलाई महिमा दिने, उचाल्ने, बोल्दाखेरि, हिँड्दाखेरि होइन, हरेक समयमा दुःख कष्टको अवस्थामा होइन, गाह्रो परिस्थितिको अवस्थामा, हरेक अवस्थामा चाहिँ प्रभुलाई हामीले महिमा दिनुपर्छ, उचाल्नुपर्छ है। आमेन। हामीले राजा दाउदको गीत के देख्छ? बाख्रा चराउन जान्थे, गोठालो थिए है, के भन्छ, स्यालहरू आउँथे, बाघहरू आउँथे, तर पनि प्रभुको शक्तिमा होइन, प्रभुको शक्ति बलले, प्रभुको आत्माले चाहिँ ती सबै कुराहरू पनि मारेर होइन के धपाउँथे त है। राजा दाउदले गोलियत जस्तो मान्छे, 9 फिटले मान्छे, गोलियत 9 फिटको मान्छे थियो होइन, त्यत्रो मान्छे, 9 फिट कति होला देख्नु, गेस गर्नु त, म त कम्मरमा आउँछु होला है 9 फिटको मान्छेको है। 9 फिटको मान्छे त्यत्रो सुरवीर जस्तो त्यस्तो मान्छेलाई पनि एउटा गोइत्रोले हानेर यहीँ हानेर ढाल्यो। कसको सामर्थ्यले हो?
परमेश्वरको।
परमेश्वरको सामर्थ्यले है। त्यही भएर अघि हामी पढिसक्यौँ, जुन परमेश्वर, जुन आत्मा येशू ख्रीष्टमा बास गर्नुहुन्थ्यो, त्यही आत्मा तपाईँ, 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 तपाईँ र मेरो सबैको जीवनमा बास गर्नुहुन्छ। जुन आत्माले येशू ख्रीष्टलाई बौराएर उठाउनु भयो, त्यही आत्माले चाहिँ हाम्रो मरणशील शरीरलाई पनि जीवित पार्नुहुन्छ। आमेन। त्यही आत्माले चाहिँ हाम्रा सबै दुःखहरू, कष्टहरूबाट हामीलाई छुटकारा दिनुहुन्छ। आमेन। त्यही आत्माले हामीलाई चङ्गाइ दिनुहुन्छ, हाम्रो परिवारमा आशिष दिनुहुन्छ, हाम्रो घर परिवारमा आशिष दिनुहुन्छ। सबै कुरामा परमेश्वरले हामीलाई आशिषित तुल्याउन सक्नुहुन्छ। उहाँको अगाडि केही कुराहरू असम्भव छैन, सबै कुराहरू सम्भव छ। मानिसले गर्न नसक्ने कुरा प्रभुमा सम्भव छ। आमेन। हामी विश्वास गर्दछौँ।
आमेन।
हालेलुया। पुनरुत्थानले आशा है, मलाई लाग्छ यो अन्तिम पद हुन सक्छ है। पढ्नु त, म तपाईँलाई किन पढ्न लगाइरहेको छु थाहा छ, तपाईँहरू ड्युटी गरेर आउनु भएको छ क्या, त्यही भएर अलि निद्रा लाग्छ, अलि चहकिलो हुनुहुन्छ। ल पढ्नु त तपाईँहरू, 1 2 3 गो। आमेन। परमेश्वर र हाम्रो प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँ महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। हालेलुया।
आमेन।
जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। आमेन है। त्यही भएर तपाईँले नसोच्नुहोस् कि अब तपाईँको जीवनमा होइन यस्तो छ, उस्तो छ, कष्ट छ, प्रब्लम छ, समस्या छ, यो छ, त्यो छ, त्यो कुरा सबै हटाउनुहोस्। अब हामीमा आशा छ, त्यो पनि जीवित आशा को हुनुहुन्छ रे? येशू ख्रीष्ट। हालेलुया।
आमेन।
संसारको मानिसमाथि दया गर्ने हो, उहाँहरूको निम्ति जीवित आशा कोही छैन, आशा राख्नेको मान्छे कोही छैन। हाम्रो त ल आमा बुवा नभए पनि, दाजुभाइ नभए पनि, साथीसँगी नभए पनि, तर हाम्रो आशा त येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। उहाँ जीवित आशा हुनुहुन्छ, जो जिउँदो हुनुहुन्छ त्यसमा हामी आशा गर्दछौँ। हाम्रो परमेश्वर जीवित हुनुहुन्छ र हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ। हाम्रो आशा हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। आमेन।
आमेन।
हाम्रो दुःखको कष्टको बेलामा, हामी लडिरहेको बेलामा हामीलाई होइन सम्हाल्ने हाम्रो आशा येशू ख्रीष्ट हुनुहुन्छ। आमेन।
आमेन।
हाम्रा दुःखमा, हाम्रा घाउमा मलमपट्टि गरिदिने परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो आशा येशूमा छ। आमेन। हामीलाई ऋणमा डुबेको बेला है, घरमा विभिन्न प्रकारको समस्या, रोग बिमारले हामीलाई छोएको बेला हामीलाई आशा दिने, शक्ति दिने हाम्रो परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। है, हाम्रो निम्ति आशा ठुलो छ हाम्रो येशू ख्रीष्ट। येशू ख्रीष्टमा आशा राख्न हामीले सिक्नुपर्छ, जान्नुपर्छ। आफ्नो शक्ति बलमा होइन, तर जीवित येशू जो चाहिँ बौरी उठ्नु भएको छ, त्यो येशू ख्रीष्टमा चाहिँ हामी आशा राख्नु भएको छ। त्यो आशावादी मानिस हामी हौँ। आमेन। संसारको मानिसहरूको निम्ति प्रार्थना गर्नुपर्छ, उहाँले पनि यो आशा, जीवित आशा पाउन सकुन् भनेर। हाम्रो दाजुभाइको निम्ति हामी प्रार्थना गर्नुपर्छ, हाम्रो आमा बुवाको निम्ति प्रार्थना गर्नुपर्छ, हाम्रो साथीभाइको निम्ति प्रार्थना गर्नुपर्छ, उनीहरूले पनि जीवित आशा पाउनुपर्छ। आमेन। यो समय, यो मौका परमेश्वरले हामीलाई दिनुभएको छ। उहाँको पुनरुत्थानले हामीलाई यो कुराहरू हामीलाई दिनुभएको छ, हामी पाएका छौँ है। भाइ नेक्स्ट गर। निष्कर्ष है, निष्कर्ष देख्नुहुन्छ है, निष्कर्ष के छ? इस्टर सन्डे भनेको मात्र एउटा चाड होइन, यो जीवन परिवर्तन गर्ने सत्य हो। येशू ख्रीष्ट जीवित हुनुहुन्छ र उहाँले तपाईँलाई नयाँ जीवन, नयाँ आशा र नयाँ भविष्य दिन चाहनुहुन्छ।
आमेन।
आमेन। कति मिठो है। यो जीवन परिवर्तन गर्ने सत्य हो। येशू ख्रीष्ट जीवित हुनुहुन्छ र उहाँले तपाईँलाई, हामी सबैलाई नयाँ जीवन, नयाँ आशा र नयाँ भविष्य दिन चाहनुहुन्छ है। आज परमेश्वरको पुनरुत्थानका साथसाथै हामीले यी कुरा हामी पाउँदछौँ।